nepalnews.com. News from Nepal as it happens.
मुलुकमा विद्यमान राजनैतिक गतिरोध अन्त्य गरी सहमतिका साथ अगाडि बढ्न प्रमुख तीन दलहरू एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस र नेकपा एमाले सहमत भएका छन्। सिंहदरबार स्थित एमाले संविधान सभा दलको कार्यालयमा सोमबार साँझ करिब 6 बजेसम्म 3 घण्टा बसेको बैठकले 2 दिनभित्र सहमतिको बाटो खोज्न प्रत्येक दलबाट दुई दुई जना रहने गरी 6 सदस्यीय एक कार्यदल समेत गठन गरेको बैठकपछि नेताहरूले जानकारी दिनुभयो।
तात्कालिक राजनैतिक गतिरोध जो देखा परेको छ, राष्ट्रपतिको कदम, नागरिक सर्वोच्चता जस्ता विषय र पछिल्लो अवस्थामा जस्तो कैलाली जस्ता घटनाहरू जो घटे, यी सबैलाई हामीले सहमतिद्वारा एउटा निकास निकाल्नुपर्छ भने अर्कोतिर शान्ति र नयाँ संविधानको विषयमा पनि हामीले राष्ट्रिय सहमतिद्वारा नै यो ऐतिहासिक कार्यभारलाई पूरा गर्नुपर्छ भन्ने हामीले गम्भीर निष्कर्ष निकालेका छौँ र त्यसको निम्ति तिनटै पार्टीको तर्फबाट हामीले दुई दुईजना रहेको कार्यदल बनाएका छौँ।
दोस्रो पक्ष चाहिँ अहिले तत्कालै जुन खालका मुठभेड, द्वन्द्व र अराजकताका परिस्थितिहरू दिन प्रतिदिन विकसित भएको छ, त्यसलाई निराकरण गर्ने कुरामा हामी केन्द्रित हुने र त्यस्तो निराकरण गर्ने सिलसिलामा चाहिँ प्रत्येक पार्टीबाट दुई दुईजनाको कार्यदल बनाएर भोलि र पर्सिभित्र नै त्यसलाई अन्तिम निष्कर्षमा पुर्याउने र हामी अहिले कुनै पनि ढङ्गबाट एक दल र अर्को दलसँगका आफ्ना आफ्ना आन्तरिक जो अडान र दृष्टिकोणहरू छन् त्यसलाई प्रस्तुत गर्ने भन्दा पनि त्यसलाई कसरी सहमतिपूर्ण ढङ्गले निकास निकाल्न सक्छौँ त्यतातिर केन्द्रित गर्ने र पत्रकारहरू साथीहरूसँग पनि त्यही सीमाभित्र बसेर आफ्ना कुराहरू भन्ने भन्ने आज
भने सहमत। त्यस कारणले बाहिर विभिन्न दलहरूका आफ्ना अडान, आफ्ना मान्यता र आफ्ना विचार भए पनि ती कुराहरू अहिले बाहिर नभन्ने र अहिले मूलत सहमतिको कुरा गरेर जाने ताकि मुठभेडको स्थिति अन्त गर्न सकियोस् र एउटा राजनीतिक वातावरण सङ्ग्लियोस् भन्ने सहमति भयो।
कार्यदलमा माओवादीका तर्फबाट नारायण काजी श्रेष्ठ र देव गुरुङ, कांग्रेसका तर्फबाट कृष्ण प्रसाद सिटौला र अर्जुन नरसिंह केसी तथा एमालेका तर्फबाट भरतमोहन अधिकारी र भीम रावल रहनु भएको छ। प्रमुख दलहरूबीच द्वन्द्व र मुठभेडको अवस्था उत्पन्न हुन थालेपछि मानवाधिकार कर्मीहरू दमननाथ ढुङ्गाना र पद्मरत्न तुलाधरको उपस्थितिमा आजको बैठक सम्पन्न भएको हो। कार्यदलले मुख्य गरी राष्ट्रपतिको कदमपछि उत्पन्न परिस्थितिको निकास खोज्ने र कैलालीको डुडेझारी वनमा भएको घटनाका विषयमा सहमति खोज्ने बताइएको छ। आजको बैठकमा कैलाली घटना बारेमा माओवादीले विशेष प्रस्ताव राखेको बताइए पनि नेताहरूले सो प्रस्तावलाई स्पष्ट गर्न अस्वीकार गर्नुभयो। बुधबारसम्ममा कार्यदलले सहमतिको प्रस्ताव तयार गरी सोही दिन शीर्ष नेताहरूको बैठक बसी सबै गतिरोध अन्त्य गर्ने पनि नेताहरूले बताएका छन्। बैठकमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्षहरू मोहन वैद्य, बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ, कांग्रेसका तर्फबाट कार्यवाहक सभापति सुशील कोइराला, उपसभापति रामचन्द्र पौडेल, प्रवक्ता अर्जुन नरसिंह केसी, नेता महेश आचार्य र एमालेका तर्फबाट प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, नेताहरू भरतमोहन अधिकारी, भीम रावल, विष्णु पौडेलको उपस्थिति रहेको थियो। तीन दलका शीर्ष नेताहरूको बैठक सम्बन्धी समाचार यति नै।
nepalnews.com.